नेपालमा के कस्ता टु व्हिलरहरू उपलब्ध रहेका छन् भन्ने विषयहरूको बारेमा जानकारी लिने क्रममा यति बेला भने हामी बजाज यो चेतक यो टु व्हिलरको स्टलमा आइपुगेका छौँ र निकै राम्रो आकर्षक मोडलमा नेपालमा भित्रिसकेको छ बजाज इलेक्ट्रिक स्कुटर। र यो स्कुटरको बारेमा केही जानकारी दिनको लागि हाम्रो बिचमा रामेश्वर घिमिरे सर हुनुहुन्छ, सेल्स हेड सर। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
हस्, नमस्ते, welcome to Bajaj Chetak stall.
हजुर सर, हाम्रो यो टु व्हिलरको बारेमा अलिकति बताइदिनु सर। यो इलेक्ट्रिक स्कुटर कस्तो इलेक्ट्रिक स्कुटर हो? धेरैको प्रतीक्षा पनि थियो, बजाजले चाहिँ नेपालमा कहिले ल्याउँछ इलेक्ट्रिक स्कुटर भनेर धेरै पर्खाइमा पनि हुनुहुन्थ्यो।
हजुर हजुर
यसको बारेमा अलिकति बताइदिनु सर।
हजुर, हजुरले भने जस्तै बजाज चेतक यो एउटा चेतक स्कुटर बजाजको एउटा लेगेसी पहिल्यैदेखि, पहिला एकचोटि आइस सेगमेन्टमा यसले पर्फर्म गरेर एकदम पर्फर्मेन्स भएको स्कुटर हो र त्यही स्कुटर त्यही नामलाई क्यारी गरेर हामीले अहिले बजाजले बजाज इभी प्लेटफर्ममा यो स्कुटर लिएर आएको छ। हजुरले हेर्न सक्नुहुन्छ क्लासिक डिजाइनमा छ यो र क्लासिक डिजाइन तर मोडर्न टेक्नोलोजी, नयाँ एपहरू, फिचरहरूले एकदम युक्त भएको स्कुटर छ। हजुरले हेर्नुहुन्छ एउटा।
यसमा के छ, यसको डिजाइन कसरी गरेको छ, यसमा टायर साइज, ग्राउन्ड क्लियरेन्स, अरू फिचर्सहरू, एडभान्स फिचर्सहरू, रेन्ज, ब्याट्री पावर, मोटर पावर हामीले के कस्तो पाउन सक्छौँ?
हजुर, सुरुवात गरौँ यो बडीको स्ट्रक्चरबाट, उसबाट नै। यसको फ्रेम उसमा हेर्नुहोस्, यसको मेटल बडी छ है। त्यसपछि मेटल बडीको कुरा भयो है, मेटल बडीबाट स्टार्ट गरौँ। यसको ब्याट्रीको कुरा आउँछ। इलेक्ट्रिक भनेपछि पक्कै पनि पहिला ब्याट्री र मोटरको कुरा त आइ नै हाल्छ। ब्याट्री 3.58 किलोवाट पर आवरको ब्याट्री छ र यसले कम्पनी क्लेम रेन्ज 153 छ, तर यसको ट्रु रेन्ज चाहिँ 130सम्म हामीले पाइरहेछौँ। र यो रेन्जलाई हामीले र यसको ग्रेडिबिलिटीहरू चेक गर्नलाई हामीले यसको विभिन्न टेरेनमा चेक जाँच पनि गरिसकेको छ र यसलाई लोमान्थाङ कोरोला बोर्डरसम्म पनि हामीले यसको चेक गरेर आइसकेका छौँ। र यसको मोटर 4 किलोवाटको मोटर छ र वारेन्टीको कुरा आउँछ, पक्कै पनि इभी सेगमेन्ट भएपछि के कस्तो हुन्छ भनेर यसमा हामीले 50,000 किलोमिटरसम्म रनिङ या 5 वर्ष which ever comes, त्यसमा हामीले मोटर र ब्याट्री दुइटैमा त्यति 5 वर्ष र 50,000 किलोमिटरको वारेन्टी दिएको छौँ। र यसमा अरू एडिसनल फिचरहरू भन्नुपर्दा एप कनेक्टिभिटी छ। धेरै नै कुरा हामी एपबाट अनबोर्ड यो डिस्प्लेमा हामी स्क्रिनमा नै नेभिगेटको फिचरहरू, जियो फेन्सिङको फिचरहरू होइन, तपाईँको यो इमोबिलाइजेसन यदि यो हरायो भनेदेखि पनि हामी मोबाइलबाट यसलाई बन्द गर्न सक्ने त्यो लेभलको फिचरहरू, स्पिड लकको फिचरहरू, यावत फिचरहरू यसमा अलरेडी उसमा छ। र यसको एउटा अर्को भन्नुपर्ने कुराहरू चार्जिङ टाइम भन्नुपर्दाखेरि यसको 0 टु 100लाई हाम्रो 4 घन्टा लाग्छ र 0 टु 80लाई 3 घन्टा लाग्छ। र यसको राम्रो पार्ट भनेको के छ भने यसमा अनबोर्ड चार्जर यसमै इक्विप छ, हामीले अर्को केही एडिसनल त्यस्तो बोकेर हिँड्नु पर्दैन। र यसको तपाईँको नर्मल प्लेस त्यस्तो डेडिकेटेड केही चाहिँदैन, तपाईँको जस्तो नर्मल ठाउँमा पनि चार्जिङ हुन्छ। यसको जस्ट बुट स्पेस हेर्न सक्नुहुन्छ भने म्यासिभ बुट स्पेस छ, 35 लिटरको म्यासिभ बुट स्पेस छ।
पनि हामीले
र यसको तपाईँको चार्जरहरू पनि जस्तो अनबोर्ड मैले भने अघि पनि अनबोर्ड चार्जर यसमै इक्विप छ, जस्तो 35 लिटरको म्यासिभ यो बुट स्पेस छ। र यति भएपछि पुग्यो तपाईँलाई, जस्ट नर्मलमा प्लग इन गरेर तपाईँ चार्ज गर्न सकिहाल्नुहुन्छ।
र यसमा चाहिँ अब कुन कुन मोडलहरू छ सर? हाई भेरिएन्ट, लो भेरिएन्ट भनेर अरू पनि छ कि के छ सर?
हजुर, अहिलेलाई रिसेन्टली हामीले यो रिसेन्टली नै लन्च गरेको प्रडक्ट हो नेपाली मार्केटमा। अस्ति हामीले अगस्त 3 तारिकबाट यसको लन्च गरेको छौँ, अभाइलेबल छ। र इन फ्युचर हामीले अरू मोडल यसको हायर भेरिएन्टहरू, लोवर भेरिएन्टहरू पनि ल्याउँछौँ। र अहिलेलाई चाहिँ 3501 मोडल मात्रै छ र यो मोडल हाम्रो अहिले भइहाल्यो यो हामीले। र यसमा हामीले एक्सचेन्जको फेसिलिटी, फाइनेन्सको फेसिलिटीहरू पनि सबै अभाइलेबल हुन्छ। त्यसको लागि तपाईँहरूले नक्सालमा हाम्रो भीम प्लाजामा यसको डेडिकेटेड एक्सक्लुसिभ सोरुम छ, त्यहाँ आएर टेस्ट राइडहरूको गर्न सक्नुहुन्छ। र यदि फाइनेन्स र एक्सचेन्जको फेसिलिटी चाहिन्छ भने त्यो थ्रुबाट नि तपाईँहरूले एक्सचेन्जहरू, फाइनेन्सहरू गर्न सक्नुहुन्छ।
र पछिल्लो चरणमा धेरैको गुनासो भनेको आफ्टर सेल सर्भिस अनि पार्ट्सहरूको पनि छ होइन? बजाजले कतिको ध्यानमा राखेर यसलाई ल्याउनु भएको छ, आफ्टर सेल सर्भिसलाई कतिको ध्यान दिनुभएको छ?
हजुर, अब पक्कै पनि एउटा प्रडक्ट बेचेपछि सेल्स मात्रै होइन, आफ्टर सेल्सले पछिको फेरि सेल्सलाई डिटरमाइन गर्छ। सो जो यो बजाजको एउटा प्रडक्ट अलरेडी नेपालमा ट्रायल एन्ड टेस्टेड प्रडक्ट छ, एउटा रिनाउन्ड ग्रुपले जुन गोल्छा ग्रुपले यसलाई आयात गर्नुहुन्छ र उहाँहरू ग्रुपमा र ब्रान्ड आफैमा पनि जुन तपाईँले अहिले पनि बजाजमा पनि त्यस्तो पार्ट्सको इस्यु समस्याहरू तपाईँले भोग्नु भएको छैन भन्ने भन्न लाग्छ। एकाध कुनै केही कुरा भने त्यो बेग्लै कुरा, त्यो पनि छैन नै भन्छु, त्यो पनि कुनै स्टकिसमा नभएर भयो मात्रै, तर एज अ कम्पनी प्यारेन्ट कम्पनीसँग कुनै पनि त्यस्तो सर्टेज इस्यु छैन। सो बजाजकोले त्यो कुरामा निर्धक्क भएर तपाईँहरूले त्यो ट्रस्ट लेभल लिएर खरिद गर्न सक्नुहुन्छ।
आगामी दिनमा हामी अरू डिटेलमा यसको टेस्ट राइड सहितको भिडियो सामग्री लिएर आउने नै छौँ र पछि यसको बारेमा बुझ्नुपर्ने भयो, फर्दर इन्क्वायरीको लागि कहाँ सम्पर्क गर्नुपर्ने हुन्छ, सोरुम कहाँ छ, कसरी सम्पर्क गर्न सकिन्छ?
हजुर, पक्कै पनि अहिले भिडभाड छ, हामीले बुकिङ पनि पर डेमा हाम्रो 20-25को एभरेजले हामीले बुकिङ लिइरहेको छौँ। अहिले यहाँ त्यति राम्ररी युज पनि गर्न सकिरहेको छैन। यसको लागि तपाईँले नक्सालमा भीम प्लाजामा हाम्रो सोरुम अवस्थित छ र त्यही नै सर्भिस सेन्टर पनि त्यही नै छ, त्यहाँ आएर फर्दर डिटेलमा अरू कुराहरू बुझ्न सक्नुहुन्छ। धन्यवाद।
हजुर हुन्छ सर, समय दिनुभयो, समयको लागि धन्यवाद सर।
हजुर नमस्ते, धन्यवाद। हस्।
Thank you sir.